यो भिडियो त साथीहरूको लागि जसले त न्युजिल्यान्ड गए पछाडि भइहाल्छ, कलेज चेन्ज गर्छु, कोर्स चेन्ज गर्छु, सिटी चेन्ज गर्छु, पहिला जान मात्र पाऊँ भन्नेहरूको लागि यो भिडियो पुऱ्याइदिनुहोस्। नोभेम्बर 5बाट लागू हुने गरेर इमिग्रेसन न्युजिल्यान्डले अर्को पनि बिगेस्ट अनाउन्स गरेको छ, जसमा चाहिँ अब हजुरहरूले उहाँ गएर कलेज कोर्सहरू चेन्ज गर्दा स्टुडेन्ट भिजा नै नयाँ अप्लाई गर्नुपर्ने र त्योभित्र भेरियस रिक्वायरमेन्ट्सहरू मिट गर्नुपर्ने, जसरी हजुरले पहिला स्टुडेन्ट भिजा अप्लाई गर्नुभएको थियो त्यही टाइपको लिभिङ एक्सपेन्सेस, ट्युसन फीको रिक्वायरमेन्ट्सहरू पुरा गर्नुपर्ने, यो खालको रिक्वायरमेन्ट्स ल्याउँदैछ। सो त्यसैले गर्दा यदि कोही न्युजिल्यान्डमा जाँदै हुनुहुन्छ, उहाँ गएर केही चेन्ज गर्ने सोच बनाउनु भएको छ भने अब त्यो गल्ती नगर्नुहोस्। यहीँबाट आफ्नो कस्तो खालको कलेज, कस्तो खालको कोर्स आफूले अफोर्ड गर्न सक्नुहुन्छ, आफ्नो ब्याकग्राउन्ड क्वालिफिकेसनले कस्तो कोर्सलाई म्याच गर्छ, कस्तो कोर्समा पोस्ट स्टडी वर्क भिजा पाउँछ, कस्तो कोर्स गऱ्यो भने आफू सेटल हुन्छु भन्ने पहिले नै फिक्स गरेर, पहिले नै रिसर्च गरेर मात्रै न्युजिल्यान्ड अप्लाई गर्नुहोस्। भ्रममा नपर्नुहोस्। जान पाएपछि उहाँ गएर सबै चेन्ज गरिहाल्छु, मिलिहाल्छ भन्ने कुरामा अब झन् गाह्रो हुनेवाला छ। र यदि कुनै कारणवश गइहालेको केसमा र आफूलाई त्यस्तो चेन्ज गर्नै परेको खण्ड छ भने एक्सेस एजुकेसनको न्युजिल्यान्डमा पनि अफिस छ। त्यहाँ गएर हजुरले प्रोफेसनल लाइसेन्स इमिग्रेसन एडभाइजरहरूको सहायताबाट सहयोग लिन चाहिँ सक्नुहुन्छ। तर सकेसम्म यहीँबाट अप्लाई गर्दा यो कुरालाई सोचेर बुझेर जानुहोस्।